तँलाई काठमाडौँ जानुपर्छ, माछा काटा भालु।
तपाईँको श्रीमती भएपछि तपाईँको खोजी नीति गर्ने अधिकार उहाँलाई हुन्छ।
तँलाई के गर्नु छ भन् त, के गर्नु छ भन्, म यो गर्न सक्छु भन्न तँलाई।
मतलब छैन भन्ने। अब के गर्नु, त्यही त कन्ट्याक्ट पनि किन हुनु, आफ्नो गाउँठाउँमा आएर अब कानुनी प्रक्रियामा मेरो छोरा होइन तेरो बाबुको छोरा भन्नु मलाई कस्तो गाली गरे।
दुनियाँ चाहिँ कन्ट्याक्ट कस्तो छोरो त्यो, कस्तो छोरो?
केटीले बोलाएको ठाउँ त अहिलेको अहिले जान सकिन्छ, मैले बोलाएको ठाउँमा आउन सकिन्न। रिसिभ नगर्ने, बलक हाल्ने। हिजो अस्ति 3 दिन पहिला के हो भने म अरूसँगै खुसी छु, म कोसँग छु फोटो हालिदिउँ, तँलाई त आफ्नो बाटो लाग भनेपछि म के गर्ने त?
सुन्नु, कसले भन्यो?
ब्याङ्कको ऋणहरू काटेर ऋण पनि नतिर्दिने, मलाई कति टर्चर भएको छ, घरमा बस्ने यस्तो ठाउँ छ मलाई।
कहिले? म्याम तपाईँ कस्तो कुरा सुन्नु, म हेर्नु, म
तपाईँ कस्तो कुरो गर्नुभएको? मेरो श्रीमती हो र भने तपाईँको श्रीमती हो के?
मेरो त्यो फेसबुकमा साथीलाई बोल्छ, नचिने मात्रै यो केटीसँग बोल्छ, केटीसँग भन्छ, त्यसले मलाई त्यो सल्लाह गर्छ उसले।
कुमारी श्रेष्ठ रे त नाम, त्यो केटीसँग हिँड्नुभएको तपाईँ? आफ्नो बुढी अनि छोराको आमालाई छोडेर फेरि तपाईँ कहाँ कुमारी सुमारी बोकेर हिँड्नु भएको त दिल्लीतिर? तपाईँ यतिखेर मिडियाको अगाडि हुनुहुन्छ होइन, तपाईँले झुट नबोल्नुहोस्, तपाईँ सत्य बोल्नुहोस्। अबदेखि तपाईँ कन्ट्याक्टमा रहेन भने चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ है।
सुन्नु, म कन्ट्याक्टमा रहन्छु, उसलाई घर गएको म घरमा पुग्छु।
तपाईँ मन छैन भने कि वार गरिदिनु पर्ने कि पार गरिदिनु पर्ने, उसको ऋण तिर्नु पर्ने हो कि ऊ बच्चा एउटा छोरालाई तपाईँले हुर्काउनु पर्ने हो कि के गर्ने? त्यो कानुनी प्रोसेसमा गएर त्यहाँबाट अलग हुनु क्या। यसरी कन्ट्याक्ट बिन भएर भागेर समस्याको समाधान हुँदैन।
पहिला त राम्रै थियो सम्बन्ध, खासै त्यस्तो थिएन। अहिले 2 वर्षदेखि नै त्यही केटीको विषय लिएरै मलाई टर्चर दिने, त जस्तै पाएँ भन्ने टर्चर दिने, म अर्को बिहे गर्छु भन्ने त्यस्तो। अब म त मिलेरै बस्ने इच्छा हो, अब बच्चाको लागि छोरा छ, छोराको लागि पनि मिलेरै बस्नुपर्छ भन्ने मेरो सोच छ। उहाँले नि नाइ भन्नुहुन्छ।
विदेश पठाउने बेला पनि तपाईँले नै ब्याङ्कबाट ऋण निकालेर पठाइदिनु भएको, अहिले त्यो ब्याङ्कले तपाईँलाई सताइरहेछ।
हजुर म्याडम, अरूसँगै छु तँभन्दा राम्री पाइसकेँ, यस्तो उस्तो भन्ने टर्चर दिने गर्नुहुन्छ। अस्ति भर्खरै दिल्ली गएको छ अनि केटीले बोलाएको ठाउँमा भन्ने कुराहरू आएको थियो। उहाँलाई मैले ब्याङ्कबाट ऋण लिएर कुवेत पठाएको थिएँ, अनि त्यो ऋण पनि तिर्दिनु भएन।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यतिखेर हामीसँग एकजना दिदी आउनु भएको छ। उहाँको चाहिँ श्रीमान केही दिनदेखि सम्पर्कविहीन भएको कारण श्रीमानको खोजी गरिदिनु हुनको लागि पनि उहाँ आउनु भएको छ र कसरी हरायो, कहाँबाट हरायो, कहाँदेखि आउनुभएको उहाँको विषयमा हामी तपाईँहरू समक्ष राख्नेछौँ। स्वागत छ दिदी,
सबैजनालाई नमस्ते, मेरो नाम विनिता विक, घर पश्चिम रुकुम चौरजारी नगरपालिका 3।
तपाईँको शुभ नाम? घर रुकुम, रुकुमदेखि काठमाडौँ आउनुभएको?
हजुर हजुर म्याडम।
श्रीमानलाई खोज्दै आउनुभयो हो?
श्रीमान कन्ट्याक्ट बिन हुनुभएको थियो, त्यही कारणले नै आएको।
कति भयो कन्ट्याक्ट विहीन भएको?
कन्ट्याक्ट बिन भएको त 3-4 महिनादेखि हो। बिचमा एकपटक कन्ट्याक्टमा आउनुभएको थियो, अनि त्यहाँदेखि फेरि कन्ट्याक्ट बिन नै हुनुहुन्छ। कहाँ हुनुहुन्छ भनेको बेला नि कन्ट्याक्ट बिन नै हुनुहुन्छ अहिले।
फोन सम्पर्क केही छैन,
छैन, फोन त गरेको उठाउनु भएन।
बिचमा केही कुराकानी पनि भएको छैन?
छैन म्याडम, कुराकानी केही भएको छैन।
ए, बच्चाहरू छ?
हजुर, एउटा छोरा छ म्याडम।
एउटा छोरा छ।
हजुर।
के भएको श्रीमानसँग पहिलादेखि नै सम्बन्धहरू बिग्रेको थियो कि बिचमा एक्कासी गायब हुनुभयो, किन भयो, के कारणले भयो त?
होइन, पहिले त सम्बन्ध ठिकै थियो, त्यही 1-2 वर्ष 2 वर्षदेखि नै उहाँ कुवेत जानुभएको थियो। उहाँ कुवेत गएको वर्षदेखि नै त्यस्तै सम्बन्ध बिग्रि नै आएको।
ए, उहाँ बाहिर पनि जानुभएको थियो कुवेतमा?
हजुर म्याडम। हजुर,
कति वर्ष बसेर आउनुभयो?
1 वर्ष बसेर आउनुभयो। त्यहाँदेखि उता उहाँ छँदा पनि टर्चर दिइराख्नुहुन्थ्यो घरमा छँदा। अनि उहाँलाई मैले ब्याङ्कबाट ऋण लिएर कुवेत पठाएको थिएँ, अनि त्यो ऋण पनि तिर्दिनु भएन। उहाँ ब्याङ्कको कर्मचारीले मलाई पनि टर्चर धेरै दिनुभएको छ। अनि उहाँले पनि बेला बेला टर्चर दिइराख्नुहुन्छ, म अरूसँगै छु तँभन्दा राम्री पाइसकेँ, यस्तो उस्तो भन्ने टर्चर दिने गर्नुहुन्छ।
तपाईँभन्दा राम्री पाएँ भनेर तपाईँलाई टर्चर दिनुहुन्छ तपाईँको श्रीमानले?
हजुर म्याडम।
के लाग्छ तपाईँलाई, अरूसँगै हिँड्यो जस्तो लाग्छ?
त्यस्तै लाग्छ उहाँले भन्नुहुन्छ अब म अरूसँग नै छु भन्ने कुराहरू गर्नुभएको छ बिचमा।
छोरालाई पनि माया गर्दैन?
छोरालाई पनि अहिले 1 वर्षदेखि नै अब त्यस्तो पढाइ फिसहरू त्यस्तो दिनुभएको छैन।
विदेश पठाउने बेला पनि तपाईँले नै ब्याङ्कबाट ऋण निकालेर पठाइदिनु भएको, अहिले त्यो ब्याङ्कले तपाईँलाई सताइरहेछ।
हजुर म्याडम, मैले
त्यो कुराहरू तपाईँले भन्नु भएन?
भनेको भने मलाई मतलब छैन भन्ने, अब त्यस्तै उहाँ ब्याङ्कको सरले कन्ट्याक्टमा ल्याउँदा पनि हुन्छ भन्ने, अनि पछि त्यसपछि कन्ट्याक्ट बिन हुने त्यस्तै त्यस्तै गर्नुभएको।
भनेपछि कन्ट्याक्ट विहीन रहने, तपाईँसँग नबस्ने, कहाँ जान्छ के गर्छ केही थाहा छैन?
हजुर, केही थाहा छैन भन्नुहुन्न, कन्ट्याक्ट बिनै रहनुहुन्छ सधैँ। अस्ति भर्खरै दिल्ली गएको छ अनि केटीले बोलाएको ठाउँमा भन्ने कुराहरू आएको थियो। अनि त्यसपछि दिल्लीदेखि फेरि अहिले 3-4 दिन भयो नेपाल फर्किएको। नेपाल फर्किनु भएको छ भने थाहा छ, नेपाल नम्बरमा फोन लागिरहेछ, तर यस्तो ठाउँमा छु भनेर भन्नुभएको छैन। अनि मेरो खोजी नगर, म अरूसँग नै छु, खुसी छु, म फोटो हालिदिउँ हेर्ने यस्तो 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 भनेर राख्नुहुन्छ, टर्चर दिने काम गर्नुहुन्छ।
ए, अरूसँग नै खुसी छु भन्छ।
हजुर।
तपाईँहरूको विवाह चाहिँ के लभ म्यारेज भएको कि एरेन्ज म्यारेज भएको, के भयो?
होइन, लभ म्यारेज त होइन, अब त्यस्तै आमा बुवाले।
ए, आमा बुवाले नै मागेर विवाह गर्नुभएको?
हजुर, त्यस्तै।
सुरु सुरुमा त राम्रै थियो।
हजुर, पहिला त राम्रै थियो सम्बन्ध, खासै त्यस्तो थिएन। अलि 2 वर्षदेखि नै त्यही केटीको विषय लिएरै मलाई टचर दिने, त जस्तै पाएँ भन्ने, टचर दिने, म अर्को बिहे गर्छु भन्ने, त्यस्तो त्यस्तै।
फोन लाग्छ कि लाग्दैन अहिले?
फोन लाग्छ, उठाउनुहुन्न मेरोदेखि त, हजुरले नै गर्दा बरु।
हो, एकचोटि हामी तपाईँको श्रीमानलाई फोन लगाउँछौँ है। प्रेमजी बोल्नुभयो हो?
नमस्ते। हजुर
प्रेम विक,
हजुर
म मिडियाबाट बोलेको पवित्र लामा।
हजुर बोल्नु।
तपाईँको श्रीमती आउनु भएको छ, तपाईँ श्रीमतीबाट कन्ट्याक्ट बिन हुनुभएछ त किन हो?
को म कन्ट्याक्ट पनि भएको छु र?
के नाम तपाईँको?
विनिता
विनिता विक चिन्नुहुन्छ? को हो तपाईँको श्रीमती होइन?
श्रीमती हो।
ए, अनि श्रीमतीलाई त अनि तपाईँले दिनकै टर्चर दिनु हुँदो रहेछ, के भएको एकचोटि भन्नु त, कुरा गर्नु त, बोल्नु त।
कसले दियो? मैले त दिए हो।
टर्चर नदिएको भए फोटो हालिदिन्छु हेर्नेस् भन्ने, अरूसँगै खुसी छु भन्ने, तेरो मतलब छैन भन्ने।
तँलाई के गर्नु छ भन् त, के गर्नु छ भन्, म यो गर्न सक्छु भन्न तँलाई त दुनियाँ त को कन्ट्याक्ट तँ कहाँ छ?
अब के गर्नु, त्यही त कन्ट्याक्ट पनि किन हुनु, आफ्नो गाउँठाउँमा आएर अब कानुनी प्रक्रियामा
तेरो त्यो काठमाडौँ किन गयो? तेरो के काम थियो?
के अरे
किन गयो काठमाडौँ?
म काठमाडौँ यहाँ मिडियासम्म आएको, किन आउनु काठमाडौँ मिडियामा?
त्यो हाम्रो त त्यसलाई काठमाडौँ जानुपर्छ, माछा भालु त्यसलाई काठमाडौँ जानु छोरा।
प्रेमजी
सुन्नु न म्याडम, म्याम
के बोल्नुभएको तपाईँले भर्खरै?
सुन्नु, त्यसलाई काठमाडौँ जानु जरुरत थियो भन्नु त।
हजुर भन्नुहोस् त। हजुर भन्नु न,
त्यसले यत्रो मान्छे एक्लै एउटा छोरालाई छोडेर त्यो सानो बच्चालाई छोडेर काठमाडौँ किन जान सकेको थियो यसले?
तपाईँले चाहिँ छोरा र श्रीमतीलाई छोडेर किन कन्ट्याक्ट बिन हुनुभएको भन्नु त प्रेमजी?
को अब त्यो त मान्छे घर बसेको तपाईँको भन्नु रोक्ने मान्छे घर बसेकोले बाहिर पैसा कमाउन नगर्ने
कन्ट्याक्ट बिन नभएको भए उहाँ यत्रो मिडिया खोजेर उहाँ न्याय माग्न आउनुहुन्छ त?
को? हाम्रो गाउँतिर हाम्रो रुकुममा कोही न्याय माग्ने कोही छैन, हाम्रो गाउँमा त कोही पनि छैन।
रुकुम इलाकादेखि पनि कन्ट्याक्ट गरेको,
तपाईँलाई इलाका प्रहरीले पनि कन्ट्याक्ट गर्नु भएको रहेछ, आउनु भएको छैन रहेछ। एउटा छोरा एउटा बच्चा पनि रहेछ तपाईँको, एउटा छोरा रहेछ होइन?
के अरे?
अनि छोरालाई पनि बेवास्ता गरेर श्रीमतीलाई पनि बेवास्ता गरेर।
तपाईँ सुन्नु न म्याम, तपाईँ सुन्नु, त्यो विनयतालाई के गर्नु छ?
हजुर,
त्यो बाटो हिँड्नु भन्नु, त्यसलाई के भएको छ अनि कस्तो भएको छ के त्यो बाटो हिँड्नु भन्नु। त्यो दुनियाँलाई मलाई फोन गरेर तपाईँ बिना काम नगर्नु भन्नु त्यसलाई है।
तपाईँको श्रीमती हो कि होइन?
मेरो श्रीमती हो नि त।
हो, तपाईँको श्रीमती भएपछि तपाईँको खोजी नीति गर्ने अधिकार उहाँलाई हुन्छ। अनि तपाईँले आफ्नो बाटो लाग भन्ने, पहिले बाटो लाग भने हुन्थ्यो त, विवाह गरेर ल्याएको 2-3 दिनमै बाटो लाग भने बाटो लाग्थ्यो होला त।
रुकुमबाट सुन्नु त, सुन्नु न।
एउटा बच्चा भइसकेपछि मान्छेको तपाईँ खेलाउनु हो?
अरे म्याम तपाईँ सुन्नु, सक्नु न म्याम, के कारण हो कस्तो त्यसलाई उसलाई सोध्नु, उसले सब कुरा भन्छ। म कन्ट्याक्ट पनि भएको थिएँ अनि विदेश कसरी आएको के गरी आएको सबैलाई थाहा छ मान्छेलाई।
त्यो त कन्ट्याक्ट बिन भयो भनेर यहाँ आउनु भएको छ कि प्रेमजी, तर तपाईँले आफ्नो बाटो लाग भनेर अहिले आएर भन्न मिल्दैन।
अब सुन्नु न म्याम,
त्यो सुहाउँछ तपाईँले बच्चाको आमालाई, आफ्नो छोराको आमालाई सुहाउँछ?
सुन्नु म्याम सुन्नु, म कन्ट्याक्ट पनि म दुई चार दिन इन्डिया गएको थिएँ, इन्डियामा नेपाल सिम चल्दैन, तपाईँलाई थाहै छ होला। इन्डियामा नेपाल सिम चल्छ, मैले इन्डियामा जनकपुरमा छु अहिले म।
इन्डिया पनि उहाँ केटीको कन्ट्याक्ट नै हो।
जस्तै भए पनि तपाईँ इन्डिया पुग्नुहोस्, इन्डियाको बोर्डरमा जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, तर घर परिवारलाई कन्ट्याक्ट गर्नु सक्नुपर्छ। त्यो मान्छे त जिम्मेवारी मान्छे हो, त्यसलाई त एउटा असल श्रीमान भन्ने हो नि होइन?
मेरो राशन सुन्नु
अनि परिवारसँगै कन्ट्याक्टमा नबस्ने भनेपछि अनि कस्तो प्रकारको मान्छे होला त ल तपाईँ भन्नु त?
सुन्नु,
कन्ट्याक्टै गर्न नसक्ने परिवार त परिवार हो नि, परिवारभन्दा ठुलो अरू कोही हुनसक्छ?
मैले परिवार होइन भनेको छु र तपाईँलाई?
अनि किन आफ्नो बाटो लाग भन्नुभएको त? तपाईँले भनेकै सुहाए नै अशोभा भयो तपाईँको यो।
कसले भनेको? कसले तपाईँले त्यो सुन्नु भएको छ मैले भनेको?
सुनिरहेको छु भन्नु न, यहाँ तपाईँकै कुरा सुन्न फोन गरे हो।
जनकपुरमा छु, म मामासँग काम गर्दैछु, म कन्ट्याक्टमा टाइममा गएको छैन। म दुई चार दिन इन्डिया गएको थिएँ, इन्डियामा मेरो सिम चलेन, म फेरि फर्केर मामासँग छु।
यो कुरा त तपाईँले यसरी हामीलाई भनिराख्नु भएको छ, यसरी नै तपाईँको श्रीमतीलाई बुझाउनु भएको भए बुझ्थ्यो होला नि त।
म जनकपुरमा काम गरिरहेको छु। तपाईँ सुन्नु न म्याम, त्यो मेरो कुरा पनि सुन्नु पऱ्यो, उसले मात्र भनेर हुन्छ?
होइन, मेरो त फोनै रिसिभ गर्ने होइन म्याडम, मलाई ब्लक
तपाईँ एउटाको जसले कुरा भन्नु त्यो कुरा मात्र
फोनै
गरेको कुराहरू
नलाग्ने, मेरो पनि
रिसिभ गर्नुहुन्न अरे भन्नु त।
फोन रिसिभ नगर्ने, ब्लक हाल्ने।
कुरा सुन्नु पऱ्यो नि त।
हिजो अस्ति 3 दिन पहिला के हो भने म अरूसँगै खुसी छु, म कोसँग छु फोटो हालिदिउँ, तँलाई त आफ्नो बाटो लाग भनेपछि म के गर्ने त?
सुन्नु, कसले भन्यो?
ब्याङ्कको ऋणहरू काटेर ऋण पनि नतिर्दिने, मलाई कति टर्चर भएको छ, घरमा बस्ने जस्तो ठाउँ छ मलाई, अझ उल्टो उल्टो कुरा गर्ने।
कहिले? त्यो कुरा मलाई नसिका, तँ कहाँ कहाँ घुम्छे, तँ कहाँ घुम्छे, मलाई थाहा छ।
किन म मेरो बाध्यताले घुमेको छु, म बाध्यताले आएको छु यहाँ, म रहरले आएको छु थोरै,
तँ कहिले घुमाएको भन्ने मेरो बाध्यताले कोही घुम्छ, केटी छोरी मान्छे बाध्यतालाई भन्छ मलाई त म घर फोन गर्दैन।
बाध्यताले, मेरो बाध्यताले आएको छु। मलाई कति टर्चर छ, कति कति के छ भन्ने त घर गाउँ समाजलाई थाहा छ।
ए त्यो यिनी कुरा मलाई नसिका भन्दै, यिनी कुरा मलाई नसिका, मलाई सब थाहा छ।
हेर्नु त्यो ऋणको बारेमा के गर्नु छ, छोराको बारेमा के गर्नु छ, खुर्को बनाएर आउने अनि के गर्दा चाहिँ अब कानुनी प्रक्रियामा अदालत गएर हुन्छ कहाँ हुन्छ सबै गर्ने।
तँ कहाँ घुम्छ, के के गर्छै? म घर आउँछु, मलाई म काम गर्नु घर आउँछु। म दसैँ घर आउँछु, म घर आउनु पर्दैन यहाँनिर, म घरमा सामान छैन मेरो।
हेर्नु यही हो, कन्ट्याक्ट बिनै हुने सधैँ यस्तै हो।
तपाईँ अब कन्ट्याक्टमा बस्ने हो कि नबस्ने प्रेमजी भन्नु त?
म बस्नु अनलाइन हेर्छु, म फेसबुक आइडीमा बसिरहेको छु, अनलाइनमा मेरो नम्बरमा म फोन गरिरहेको छु, यसमा के गर्नु छ?
तपाईँले सुरुमा बोल्ने शब्द चाहिँ त्यो एकदम विचार गरेर बोल्नुहोस् है। आफ्नो श्रीमती भयो भन्दैमा तपाईँले जे पाए त्यही बोल्न मिल्दैन। थाहा छ कि छैन तपाईँलाई नेपालको कानुन पढ्नु भएको छ तपाईँले?
सुन्नु म्याम, सुन्नु, बच्चामा एउटा छोरालाई समातेर नबस्नु, उसलाई राम्रो सक्नु, के भन्छ म त्यहीमा त्यसलाई के भन्छ?
तपाईँ के गर्ने अब? तपाईँ सम्पर्कमा आउने कि नआउने भन्नुहोस् त। तपाईँको श्रीमतीसँग सम्पर्कमा आउने कि नआउने हो तपाईँलाई?
म आइरहेको छु म सम्पर्कमा, म आइरहेको छु सम्पर्कमा, आउनु।
ओके ठिक छ। तपाईँलाई मन छैन, तपाईँ मन छैन भने कि वार गरिदिनु पर्ने कि पार गरिदिनु पर्ने, उसको ऋण तिर्नु पर्ने हो कि ऊ बच्चा एउटा छोरालाई तपाईँले हुर्काउनु पर्ने हो कि के गर्ने? त्यो कानुनी प्रोसेसमा गएर त्यहाँबाट अलग हुनु क्या। यसरी कन्ट्याक्ट बिन भएर भागेर समस्याको समाधान हुँदैन।
म भाग्ने मान्छे होइन म्याम, म भागेको म त्यसो भाग्ने मान्छे होइन, म मेरो गाउँ छ भने म आएँ भन्छ।
भागेरै हो कन्ट्याक्ट बिन हुने, कन्ट्याक्ट बिन हो मसँग त। म अरूसँगै खुसी छु, त जस्तै पाइसकेँ, त जस्तै हजारौँ छन् भनेपछि कसले सहन सक्छ?
सुन्नु म्याम, सुन्नु
टचर दिएको दिए गर्ने, ब्याङ्कको ऋणहरू घरमा नतिर्दिएर कति तनाव टचर भएको मलाई।
सुन्नु, त्यो म्यामलाई भन्नु, त्यो साइबर केसमा गएर त्यहाँ चेक गर, म कति कोसँग बोलेको छु, साइबर केसमा सब थाहा भइहाल्छ।
साइबर केस गर्ने रे।
त्यही भन्छ त, म त्यो म्याम कोसँग बोल्छ कोसँग बोल्छ भन्छ, मलाई साइबर केसमा गएर चेक गर्न थाहा भइहाल्छ कोसँग बोलेको नबोलेको।
अस्ति भर्खरै होइन, त्यहाँ वहाँबाट केटीको कन्ट्याक्टमा केटी सरलाईसम्म आइकन केटीको कन्ट्याक्टमा दिल्ली गइकन केटीसँगै बसिकन आएको थाहा छैन मलाई, सबै कुराहरू थाहा छ, केही थाहा छैन मैले, थाहा छैन।
को को केटीसँग गएको भन्दै को को खुला आँखाले
म गइसकेँ, मैले लिइसकेँ तक भन्न मलाई फोन भएन। छोरालाई मलाई बिजो गराउने, टचर दिने,
दसैँभन्दामा पहिला त्यो 2 महिना छुट्टीमा आएपछि त्यो आफ्नो उ गर्नु मजाको ब्याग दिएन, त्यो मलाई लिएर आउँथ्यो नि त भन्छ।
नै त्यो खोजी नगर भन्न पाइन्न कि मलाई। म ब्याङ्कले पनि धेरै टचर दिएको छ, ब्याङ्कले पनि टचर दिइरहेको छ, मेरो मानसिकता टचर भइसकेको छ। म त्यो छोराको लागि पनि के गर्ने, एक वर्ष भयो छोराको स्कुलको फिस नतिरे, त्यो जिम्मा कहिले लग्ने?
त्यही भएर त्यही त म सुन, त्यो
त्यो ऋणको लागि मलाई कति टचर दिएको छ ब्याङ्कबाट थाहा छ?
म दसैँभन्दा म फोन ब्याङ्कमा म दसैँभन्दा
त्यो कन्ट्याक्ट बिन हुने, सधैँ कन्ट्याक्ट बिन हुने, अरूको पछि लाग्ने, जसले जता फोन गरी बोलाउँछ त्यहीँ जाने, त्यो मलाई चाहिएन। खुरुक्क कानुनी प्रक्रियामा के हुन्छ उहाँ अदालतसम्म आउने, वहीँ छलफल हुन्छ, वहीँ गर्ने।
म दसैँभन्दा पहिला मऱ्यो भने आउन सक्दैन।
केटीले बोलाएको ठाउँ त अहिलेको अहिले जान सकिन्छ, मैले बोलाएको ठाउँमा आउन सकिन्न।
ए म दसैँभन्दा पहिला मऱ्यो भने आउँदैन, तर भने नि त बारेर भने
तनाव टेन्सन मात्रै बनाउने सधैँ बच्चा, मेरो कारणले गर्दाखेरि, दुईवटाको कारणले गर्दाखेरि बच्चालाई त कति टर्चर टेन्सन भएको छोरालाई।
बच्चालाई एउटा बच्चा छोरा छोरा मान्छेलाई हुन्छ, केही फरक पर्दैन।
किन छोराको मतलब नगर्ने त? छोराको मतलब किन नगर्ने? एक वर्षदेखि एक्जाम फिस, स्कुल फिस पनि नतिर्ने, छोरालाई पनि मतलब नगर्ने, छोरा पनि चाहिएन, छोरा मेरो होइन भने आएन अस्ति।
त्यो त्यसले त्यो मेरो झोलामा त्यहाँ भुट कहिले त्यो काम गर्छ,
त्यो कानुनी प्रक्रियामा भन्नु पऱ्यो क्या छोरा मेरो होइन भनेर।
कहिले कहिले त्यो रारी उल्टो त्यतिर पाएको छोरो मेरो छोरोमा गएर फेरि गाली लगाउँछ मलाई। मैले कहिले भनेको
अस्ति भने होइन मेरो छोरा होइन, तेरो बाबुको छोरा भन्नु मलाई कस्तो गाली गरे?
कस्तो छोरो त्यो, कस्तो छोरो?
के जिम्मेवारी?
तपाईँले श्रीमतीलाई छोरालाई गर्नुपर्ने तपाईँको दायित्व, तपाईँको जिम्मेवारी पुरा गर्नु भएको छ कि छैन?
सुन्नु
अँ छैन छैन
सुन मेरो सुन्नु, अब यो 2-4 महिना विदेश गए ठिकै छ, दुईवटा मलाई कम्पनीले फिर्तामा 1 वर्ष नहुने मलाई फिर्ताबाट मैले गएको ऋणै तिरेको छैन है, मैले गएको ऋण के।
हजुर।
त्यसपछि त्यो अब 2-4 महिना विदेश गएको थिएँ, दुई चार यत्रो 2-4 वर्ष मैले पैसा पनि विदेशबाट हेर्नु।
होइन, यस्तै जाल डाँटो म्याडम, सधैँ सबैलाई यही हो, कोही मान्छेलाई पनि जाल डाँटो मात्र गर्ने बानी छ, झुटो बोल्ने।
अहिले म कुरा सुन्नु, म 2 दिन सुन्नु म्याम, म पहिला दुबईमा 2-3 वर्ष बसेको, मैले कस्तो बुढी बाहेक अर्को नाममा अहिलेसम्म पैसा हालेको पनि छैन है, त्यो बुढीलाई राम्रोसँग थाहा छ
पैसा पठाइदिनु भएको थियो तपाईँले?
नै। पहिला विदेश आउँदा म बुढीको बाहेक अर्को नाममा पैसा हाल्दैन थिएँ, बुढीलाई सुन्नु राम्रो छ त्यही नै थाहा छ।
अनि के भयो त पछि चाहिँ? दिदी आज त अहिले त फोन उठाउनु भयो, उहाँले राम्रै कुरा बोल्नुभयो, किन उहाँको बोली नै यस्तो हो कि तपाईँको कुरा सुन्दा त त्यही भन्नुभएको थियो, के हो खासमा भन्नु त?
हजुर उहाँको बोली नै यस्तै हो, अब झुट बोल्दै हिँड्दै गर्ने, अहिले तपाईँको सामने अब हुन्छ भन्ने, फेरि झुट बोल्ने, कन्ट्याक्ट बिन हुने, त्यस्तै गर्नुहुन्छ।
आज त फोन उठाएर राम्रैसँग बोल्यो, किन मिडिया भनेर हो?
हजुर मिडिया भनेर हो, मसँग त अहिले अब एकछिनपछि म एक्लै भएपछि फोन हानेपछि नउठाउने, अहिले अब मिडियादेखि भएर फोन रिसिभ गरेको।
तपाईँ कसरी अगाडि बढ्ने त? तपाईँको श्रीमानको बानी तपाईँलाई थाहा रहेछ होइन, तपाईँ कसरी अगाडि बढ्ने अब?
अब म्याडम आइदिनु पर्यो अब यहाँसम्म, अब घरसम्म हुन्छ कि अदालतसम्म हुन्छ, उहाँले के गर्न खोज्नु भएको छ, अब त्यो के कता हुन्छ, कानुनी प्रक्रियासम्म पुगिदिनु पर्यो।
उहाँसँग अब तपाईँ छुट्टिने कि बस्ने कि? यदि त उहाँ आउनुभयो भने तपाईँ मिलेर बस्ने कि?
अब म त मिलेरै बस्ने इच्छा हो, अब बच्चाको लागि छोरा छ, छोराको लागि पनि मिलेरै बस्नुपर्छ भन्ने मेरो सोच छ। उहाँले पनि नाइ भन्नुहुन्छ, कन्ट्याक्ट आएको बेला म तँसँग बस्नै सक्दिनँ,
किन बस्न सक्दिनँ
मसँग अरू नै छ, म अरूसँग नै खुसी छु, तँसँग म बस्न सक्दिनँ, मेरो भर नपर, त आफ्नो बाटो लाग, मेरो खोजी नै नगर भन्नुहुन्छ। अनि त्यही भएर
भनेपछि तपाईँ चाहिँ मिलेर बस्ने नै इच्छा छ।
हजुर।
के लाग्छ तपाईँले विश्वास गरेको तपाईँको छोराको बाउ तपाईँको श्रीमान होइन, आज त्यही श्रीमानले तपाईँलाई यस्तो व्यवहार देखाइरहेछ। एउटा छोरी मान्छेले तपाईँलाई पीडा त धेरै भोग्नुभयो होला, छोरालाई पढाउनदेखि लिएर हरेक कुरा गाउँ समाज सबै होइन, एउटा विवाहित श्रीमती पीडा त धेरै भोग्नुभयो होला होइन। के लाग्छ सम्झिँदाखेरि, के त्यस्तो केही दुःखहरू सम्झन लायक छ जुन बेला श्रीमान बिना तपाईँ बिताइराख्नु भएको थियो?
हजुर, दुःख त लाग्छ नि म्याडम, साह्रै दुःख लाग्छ। अब गाउँ समाजमा कति यो हुन्छ, उहाँले धेरै नराम्रो घृणा गर्नुभएको छ मलाई पहिले 2 सालदेखि नै।
जस्तै घृणा भने
अब त्यस्तो मतलबै नगर्ने, यताउता टचर दिने, तनाव टेन्सन दिने काम गरिराख्नु भएको
सधैँ त्यस्तै
सधैँ त्यस्तै हो, बोलिने बलक नै हो सधैँ। मलाई प्रायः कन्ट्याक्ट गरे नि बलक नै हाल्ने हो।
भनेपछि तपाईँ उहाँले चाह्यो भने चाहिँ मिलेर बस्नुहुन्छ, चाहेन भने चाहिँ अब के गर्ने त?
अब चाहनै हुन्न भनेपछि अब ठिकै छ, कानुनी प्रक्रियामा जाने के कता हुन्छ, अब उहाँले नि गर्नुहुन्छ। अब मेरो इच्छा त त्यस्तो अब छुट्टिएर बस्ने त छैन, छोराको लागि पनि म मिलेरै बस्न चाहन्छु।
माया लाग्छ श्रीमान?
अब माया त अब व्यवहार नै त्यस्तै छ, अब पहिला त माया लाग्थ्यो, अब अहिले व्यवहार नै त्यस्तै छ। अब के गर्नुहुन्छ उहाँकै हातको कुरा छ।
उहाँले जे भन्नुहुन्छ तपाईँ त्यही गर्न रेडी?
हजुर, अब उहाँले मैले त भनेको अब यस्तो नगर्नु उस्तो नगर्नु, घर आउनु, कन्ट्याक्टमा आउनु, छोरा छ भनेर अब धेरै कोसिस गरेँ। अब मेरो भरै नपर, तेरो पछि म लाग्दिनँ, त मेरो पछि किन लाग्छिस् भन्ने अब धेरै टर्चरहरू दिइराख्नुहुन्छ बेला बेला। अनि त्यही भएर अब के गर्नुहुन्छ त, कानुनी प्रक्रियामा गएर गरौँ भनिरहेको छु उहाँलाई, त सुन्नुहुन्न।
मिलेरै बस्छु, बरु हिजोको दिनमा जे भयो भयो, फेरि त्यस्तो गल्तीहरू नहोस्, मिलेरै बस्छु भनेर भनिराख्नु भएको छ। एकपल्ट हामी उहाँको श्रीमानलाई रिक्वेस्ट गर्छौँ, उहाँ मिलेर बस्न चाहनुहुन्छ कि अथवा के गर्ने भनेर। अब मान्नु नै हुन्न भने त अब उहाँले के त्यही अनुसार जानुहुन्छ। एकपटक हामी उहाँलाई फोन लगाउँछौँ।
Hello
Hello Premji,
hello,
hello Premji,
हजुर
हजुर सुन्नुहोस् न, एउटा कुरा सुन्नु त।
भन्नु भन्नु म्याम।
यहाँ तपाईँको श्रीमतीले चाहिँ के भनिराख्नु भएको छ भने होइन, हामी मिडियाबाट हो, यहाँ धेरै क्यामेराहरू छ, हामी यहाँ मिडिया अगाडि तपाईँलाई फोन गरिरहेछौँ होइन।
हजुर हजुर
उहाँले चाहिँ विगतमा जे भयो भयो, अब श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो पनि भन्छन् होइन, कहिलेकाहीँ गल्ती गरिन्छ मान्छेले, नगर्ने होइन, तर त्यो गल्तीलाई पनि रियलाइज गरेर सुध्रिने नियत राख्यो भने त्यहाँनिर चाहिँ राम्रो हुन्छ।
हजुर हजुर हजुर।
तपाईँको श्रीमतीले चाहिँ त म उहाँसँग छुट्टिनै चाहदिनँ, म उहाँसँग मिलेर बस्छु भनेर तपाईँलाई रिक्वेस्ट गरिराख्नु भएको छ। हाम्रो पनि रिक्वेस्ट हो कि के छ तपाईँको एउटा एक शब्द त तपाईँले आफ्नो श्रीमतीलाई मायाले भनिदिनुहोस् ल एकचोटि।
मैले के भन्नु म्याम, सुन्नु न, म तपाईँलाई भन्छु के भने त्यो म अहिले घर आउने किनकि मेरो स्वास्थ्य छ, उमेर छ, म घर आएर के गर्नु भन्नु, म त्यो चारमा बसेको छु। म 2-4 महिना काम गरेर अब म घरमा 2 महिना काम गरेर त्यो मैले भन्दैछु।
आउनुहुन्छ तपाईँ काम गरेर?
म काम गरेर मान्छे बस्नु मलाई के छ र यहाँ मेरो
आउनुहुन्न म्याडम, उहाँ त्यही केटीकै कन्ट्याक्टमा हो, केटीकै पछि हो। उहाँ अस्ति भर्खरै केटीसँग उहाँ दिल्ली गएर आएको, अब अर्को बुढीसँग
तपाईँ केटीसँग अस्ति दिल्ली जानुभएको हो?
म मेरो छोराको कस्तो भन्छु म मेरो छोराको मलाई कसो गाउँमा
होइन होइन, त्यो झुटो बोल्ने त बानी सबैलाई थाहा छ क्या, किन झुटो बोल्नु पऱ्यो? जे छ त्यही, जे गल्ती छ त्यही भनिदिनु पऱ्यो त।
तपाईँले देख्नुभयो कि थाहा छ तपाईँलाई?
थाहा छ कन्ट्याक्टहरू भएको, उहाँ साथमा भएको साथीहरूले भन्नुभएको।
कोसँग म्याम
एकचोटि ओके ठिक छ, तपाईँहरूले विगतको कुराहरूलाई भुलेर तपाईँहरू दुवैजना मिलेर जाने कि अबको दिनमा के गर्ने भन्नु त? कानुनी हिसाबले जाने कि के गर्ने?
कानुनी हिसाबले जाने। अब उहाँले भन्नुहुन्छ म बस्नै चाहन्न, त जस्तै मसँग छँदैछ, म अरूसँगै खुसी छु, तेरो मतलब छैन भनेपछि अब कानुनी प्रक्रियासम्म आइदिनु पर्यो।
कसले
कानुनी प्रक्रियामै जाने हो अब तपाईँहरू?
कसले भने मैले भनेको त्यसलाई त्यो आफै बोलाउँछु म्याम।
अब बौलाको श्रीमतीलाई तपाईँले मायाले अब फगाउनु पर्यो नि त, सम्झाउनु पर्यो।
त्यसलाई म माया सुन्नु म्याम, त्यसलाई मैले योभन्दा 15 20 दिन पहिले के सुन्नु, बुढी आइज यहाँ, अनि यहाँ सुन्नु, बुढी यहाँ आयो जनकपुरमा, अनि जनकपुर घरमा मन्दिरमा पनि हेरेर गएर मैले बुढीलाई भनेको ऊ आउँदै आउँदैन भन्यो, बिरामी छु भन्यो मलाई है।
हो
म बिरामी थिएँ, म आउँदिनँ, म किन आउनु भन्न भने त्यहाँबाट त जस्तै बुढी चाहिएन, मेरो बुढी छँदैछ भनेर उहाँ दिल्ली गएको।
बोलाउँ सुन्नु सुन्नु म्याम, सुन, त्यो फेरि होइन, सुन्नु म्याम, मैले भनेको बुढी आइज अनि त्यो बिरामी भएको छ, दबाई गरेर जाऊ है, बुढी फर्केर 2-4 दिन जाऊ भने नै म आउँदैन, म बिरामी पऱ्यो अहिले चाहिँ काठमाडौँ जानु जाने हुने यहाँ आउनु नआउने भन्नु त।
ल अहिले बोलाउनु नि त आउनुहुन्छ होला नि त। ल बुढी आइज भनेर मायाले बोलाउनु त।
होइन, बोलाउनु केही पऱ्यो होइन, बोलाएको पनि होइन। मलाई त्यही न्यु गरेर त्यहाँ के अरे उहाँ दिल्ली जानलाई अघि नै त्योभन्दा अगाडि कन्ट्याक्ट थियो, दिल्ली जानलाई केटीसँग कन्ट्याक्ट थियो।
माया माया पराउनु मान्छे छ, त्यसलाई के गर्नु त्यो
म आउँछु त्यो बिना बाँच्नै सक्दिनँ म त, तँसँग कसरी आउँछु भनिन मलाई फोनबाट भने होइन। त्यति भनेपछि म कसरी आउनु?
को बिना बाँच्न सक्दैन भन्नुभएको?
के भन्नुभयो?
त्यो बिना बाँच्नै सक्दिनँ भन्नुभयो अरे तपाईँले।
कसलाई मैले त्यो पागल त त्यो भन्न मर्छु म, त्यो मर्दैन म मर्छु।
झुटो जित्ने होइन के, मलाई जिते पनि अरू मान्छेलाई जित्न पाइँदैन।
म्याम यो चाहिँ झगडा त्यसलाई भने झगडा गर्नु भन्दा पनि त्यसलाई के बाटो गर्नु, म त्यो बाटो हिँड्छु यार। त्यसले किन झगडा गरिरहेको छ मलाई बारेमा कति पनि दिइरहेको छ।
किन टचर दिनु त मलाई, यत्रो तनाव टेन्सन किन बनाउनु के? म रहरले यहाँ पुगे होइन, मलाई रहरले यहाँ पुगे होइन, मलाई कति टेन्सन टचर बाँध उहाँ ब्याङ्कको ऋण नतिर्दिएर कति।
तपाईँ यस्तो गर्नुहोस् प्रेमजी, तपाईँ भेटघाट गर्नुहोस् श्रीमतीसँग, अनि तपाईँहरू के गरेर अगाडि बस्ने तपाईँहरू दुईजना स्वयं बसेर छलफल गर्नुहोस् श्रीमान श्रीमती होइन, अनि त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् कि। अब तपाईँ एकातिर बसेर गाली गर्ने, उहाँ एकातिर बसेर गाली गर्ने, अनि कहाँबाट कुरा मिल्छ त?
त्यो होइन क्या म्याम, मेरो बुढीलाई अब मैले ठिकै छ बिरामी आएको चाहिँ मैले आइज भनेको बेला हो, त्यसपछि ठिकै छ बिरामी भएको छ भने अनि काठमाडौँ जानलाई बिरामी भन्नु त यहाँ आउनलाई बिमारी हुन्छ मान्छे भन्नु त।
अहिले कहाँ हो, कहिले आउने यहाँ? म आउने ठाउँ कहिले आउने?
म दसैँभन्दा पहिला आउन सक्छु, त्यसलाई कति बेला भनौँ
अहिले नै अहिले नै आउनु पर्यो। दसैँभन्दा पछिको कुरा म जान्दिनँ।
म पर्छ, म अहिले आउने
त्यति बेलासम्म त मलाई झन् टेन्सन टचर धेरै हुन्छ।
म सक्दैन।
नै आउनु पर्यो, तुरुन्तै आउनु पर्यो जसरी पनि।
दसैँभन्दा अगाडि तपाईँको श्रीमती र तपाईँको छोरालाई के भयो भने चाहिँ आउनुहुन्छ कि आउनुहुन्न? फेरि दसैँ नै कुरेर बस्ने हो त?
म्याम तपाईँ कस्तो कुरा सुन्नु, म हेर्नु म
तपाईँ कस्तो कुरो गर्नुभएको? मेरो श्रीमती हो र भने तपाईँको श्रीमती हो के? तपाईँको श्रीमतीलाई लिन आउनु पर्यो यहाँ। यहाँ अचेत अवस्थामा उहाँ बेहोस हुन लागिसक्यो।
मैले बोलाएर श्रीमती आए बुढी आइज अनि यहाँ दबाई गरेर जा भनेर उसले भनेको छ, मैले भनेको छैन भन्ने मान्छे अहिले
विगतको कुरा नगर्नु न, अहिलेको कुरा गर्नु ल। अहिले बोलाउनु न, अहिले आउँछ। कहाँ आउनु पर्यो भन्नु त? कि तपाईँ आउनु पर्यो यहाँ लिनलाई?
म त्यो लिनलाई त्यो कसरी गएको थियो त्यसलाई घर जा भने म घर पुग्छु।
त्यो होइन, उहाँ अदालतदेखि भनेर कन्ट्याक्ट अदालतको सरहरूलाई कन्ट्याक्ट बिन भएर उहाँ 2 दिनसम्म कुर्नुभयो अदालतको सरहरू।
को अदालतले फोन गरेको मलाई?
अनि फेरि अब यो 2 दिन भन्ने फेरि कन्ट्याक्ट बिन हुने।
तपाईँ यतिखेर मिडियाको अगाडि हुनुहुन्छ होइन, तपाईँले झुट नबोल्नुहोस्, तपाईँ सत्य बोल्नुहोस्। अबदेखि तपाईँ कन्ट्याक्टमा रहेन भने चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ है।
सुन्नु, म कन्ट्याक्टमा रहन्छु, उसलाई घर जा भने म घरमा पुग्छु।
घरमा त पुग्नुहुन्न क्या म्याडम, केही गरे पनि।
फेरि
उहाँ अदालतको सरहरूले फोन गर्दा पनि 2 दिनपछि दिल्ली पुगेको कन्ट्याक्ट बिन भएर। उहाँ अदालतको सरहरू पनि
त्यसले मलाई
तपाईँ कन्ट्याक्ट विहीन हुनुभयो अरे त अनि 2 दिन त।
होइन म्याम, म इन्डिया गएको थिएँ भन्दैछु, इन्डियामा गएको थिएँ, इन्डियामा नेपाली नचलेको कारणले मेरो ठाउँमा
2 दिन भन्दा नि 1 हप्ता कन्ट्याक्ट बिन भएको सबैदेखि।
अहिले कुन ठाउँमा त तपाईँ साँच्चीकै सत्य कुरा गर्नु त, तपाईँ कुन ठाउँमा हो अहिले?
म जनकपुरमा छु म्याम, म जनकपुर धाममा छु भन्दैछु तपाईँलाई।
जनकपुरमा अहिले तपाईँ?
दिल्ली लगेको केटीलाई पनि लिएर आउनु भनिदिनु,
हजुर जनकपुर धाममा,
जनकपुरमा?
लुकाइ छिपाएर कति दिन राख्नु।
जनकपुरमा,
काठमाडौँमा होइन?
काठमाडौँमा गएको छु, जनकपुरमा छु म्याम, मामाको त्यहाँ काम गर्दैछु म अहिले।
ए तपाईँको काम गर्ने ठाउँमा तपाईँको श्रीमतीले लिएर आउँदा जनकपुर अहिले हामी
त्यसलाई पठाइदिनु, म त्यहाँ आइहाल्छु, त्यसले बाटो चिनेको थिएँ।
जनकपुरमा आउँ,
कन्ट्याक्ट बिन भएर बस्ने मान्छेको भरमा कसरी जानु?
तपाईँ त्यहाँबाट भाग्नु त हुन्न नि।
को भागेन मान्छे, म कति कस्तो के बिगारेको छ भागेन म्याम, म लुकै हिँड्ने मान्छेहरू, म कसलाई के गरेको छु भन्नु त, म लुकै हिँड्दैन म्याम।
होइन म्याडम, कन्ट्याक्ट बिन भएर बस्ने अनि त्यसो भएपछि त म हराउँछु।
हो
किन त्यस्तो कन्ट्याक्ट बिन भएर बस्ने मान्छेको पछाडि म कसरी जान सक्छु?
म्याम, म कहीँ पनि भाग्दैन, म त्यसलाई गाडीमा पठाइदिन्छु।
तपाईँले विगतमा गरे जस्तो गल्ती चाहिँ नदोहोऱ्याउनु है। यहाँ हामीले तपाईँलाई एकदम तपाईँले राम्रो कुरा गरेको भएर तपाईँलाई राम्रैसँग बोलिरहेको छु होइन। तपाईँले हिजो इलाका प्रहरीलाई अथवा को दुई चारजना तपाईँको गाउँका दुई चारजना दाजुभाइलाई दिदीबहिनीलाई बोलेको जस्तो होइन। तपाईँले अहिले विगतमा तपाईँले त्यो झुट बोल्दै म आउँदिनँ भन्दै झुट बोल्दै गर्नुभयो भने तपाईँलाई एकदम अप्ठ्यारो पर्छ है। उहाँ सम्बन्धित ठाउँमा आउनु भएको छ, हामीले गर्नुपर्ने पहल उहाँको लागि हामी गर्छौँ।
सुन्नु,
त्यही भएर तपाईँले सत्य बोल्नुहोस्।
म्याम, म काममा छु, म मामाको मेरो मामा उसलाई थाहा छ, मामासँग काम गएको छु, राम्रोसँग त्यसलाई मात्र थाहा छ।
थाहा छैन केटीको पछि मामाहरूलाई पनि थाहा छ, केटीले जता कन्ट्याक्ट गर्यो त्यहीँ जाने।
को केटीसँग बोल्नु म्याम?
त्यही दिल्ली गएको केटीलाई वहीँ छोडे आयो कि यहीँ लिएर आयो, सामने आउनु पऱ्यो कि म केही नि गर्दिनँ, बरु मैले के गर्न सक्दैन, बरु मलाई गर्ने काम गरिदिए भएको।
को केटी सुन्नु त, को केटी हो अनि को सुन्नु म्याम, को केटी हो बोल्छ त्यो केटी छोडेर त्यसलाई भन्नु त, त्यसको भन्नु त।
त्यो केटी तपाईँलाई थाहा छ?
थाहा म उहाँको साथीहरूलाई थाहा रहेछ त, पूर्वतिरको अरे। अनि उहाँ दिल्ली पूर्वतिरको केटी कुमारी श्रेष्ठ नाम हो अरे त्यो केटीको।
पूर्वतिरको केटी हो रे? हो, तपाईँ पूर्वतिरको केटीसँग बस्नुभएको?
म्याम मेरो विद्याका सुन त म कस्तो कुरा, मेरो त्यो फेसबुकमा साथीलाई को छ नचिने मान्छे यो केटीसँग बोल्छ, केटीसँग भन्छ, त्यसले मलाई त्यो
अनि
कुमारी श्रेष्ठ रे त नाम, त्यो केटीसँग हिँड्नुभएको तपाईँ?
पर्ला परेको फेसबुकले।
दिल्ली गएको नि अस्ति उहाँ सँगै हो, सँगै बसेको उहाँ दिल्ली।
को केटीसँग
कुमारी श्रेष्ठलाई लगेर दिल्ली जानुभयो?
दिल्लीमा पनि अब राखेर आयो कि यतै लिएर आयो थाहा छैन।
कसले भन्थ्यो?
ओ तपाईँको श्रीमतीले भनिरहनु भएको छ, कहाँ मैले भने हो त?
वहीँ राखेन आयो कि दिल्लीमा, अब यहीँ लिएर आयो, लिएर आए पनि केही छैन कि यहीँ सामने आउनु पर्यो। किन लुकाएर छिपाएर अर्काको कन्ट्याक्टमा रहनु पर्यो?
म्याम यस्तो सुन्नु त, भएको त्यो भएको कुरा गर्नु, मैले नभएकोमा कोसँग हिँड्ने
अन्त
अनि बुढी अनि आफ्नो बुढी अनि छोराको आमालाई छोडेर फेरि तपाईँ कहाँ कुमारी सुमारी बोकेर हिँड्नु भएको त दिल्लीतिर?
कोसँग म हिँड्नेको टाइमिङ छैन। म होइन क्या म्याम, दिल्लीमा त्यस्तो केटीको बारेमा न केटी हिँड्ने मान्छे 30-35 वर्षको मान्छे अहिले।
हेर्नु त अनि कस्तो मान्छेलाई त्यत्रो बोले जित्नु
त्यसरी नहिँड्नु भएको भए अनि त्यो कहाँ मिडिया खोज्दै तपाईँको श्रीमती यहाँ बिचरा कहाँको कुनाबाट यहाँ आउनुहुन्छ त है?
रहर हुँदैन होला नि।
12-13 वर्ष सुन्नु, 12-13 वर्ष भयो त्यो सङ्गा त्यो कामै त्यही गर्छ त्यसले मलाई। एबाट त्यसको मैले बम्बई 8-9 वर्ष सँगै बसेको मान्छे हो। अहिले पो 2 वर्ष 5-6 महिना विदेश।
अहिले केटीपछि लागेर त बिग्रियो त, पहिला त सँगै बसेको, पहिला त राम्रै थियो। जब केटीपछि कुवेत गइसकेपछि केटीपछि लागेपछि रिलेसन बिग्रियो। अब त्यही केटीको अर्डरमा उहाँ दिल्ली, दिल्लीबाट यहाँ अब पूर्वतिरै ऊ छ, सबै लनतन छ। अनि उहाँ बस्ने, उहाँ कन्ट्याक्ट गर्ने, मसँग त जति पाइसक्यो फोटो हालिदिन्छु भन्ने टचर त्यही त मलाई फोन भयो भनेपछि टचर त्यही हो।
त्योभन्दा राम्री पाए भन्नुभयो तपाईँको श्रीमती र राम्रै रहेछ त मान्छे, अनि कहाँबाट नराम्री देख्नुभयो त? छोरा जन्मिने बेलासम्म चाहिँ राम्री थिएन?
मैले नराम्रो देखेको भनेको उसले मलाई नराम्रो देखेको म्याम। मैले अब उसले जब विदेश गएँ नि, मैले मेरो गल्ती गरेर विदेश पठाउनु त सबभन्दा मेरो गल्ती हो।
मैले नराम्रो देखेर म केटा खोज्दै हिँड्दै गरेँ के गरेँ, अब त्यो पनि भन्नु पऱ्यो त।
मैले विदेश नपठाएको मेरो बुढी राम्रो थियो, त विदेश गइनँ। अब उसले मलाई नराम्रो भन्छ बोल्छ।
हेर्नु त अहिले मान्छेलाई कस्तो
त्यो अलिक चित्त दुख्ने कुराहरू गर्नु भएन क्या तपाईँले? तँभन्दा राम्री पाइस् भने योभन्दा राम्री तपाईँले चाहिँ कस्तो चाहियो त?
सुन्नु, त्यो कुरा होइन, यो राम्रो कुरा गर्ने मैले। सुन्नु, जब मैले विदेश पठाएँ नि, मैले बहुत ठुलो गल्ती गरेको म्याम। मेरो सल्लाहले विदेश पठायो हो, तर मेरो कम्पनीले मलाई घर पठायो, तर म घर आउने मान्छे पनि होइन। विदेशमा काम गर्नु दुईजना सल्लाहले गयो हामी। म अरू गर्दैन।
होइन अब त्यो प्रमाण मात्रै भएर त्यो बिहे दर्ता र बिहे भएको नदेखिन बुढी छँदैछ, खुरुक्क ल्याउने कि त म उसलाई छोड्न सक्दैन, तँलाई यो गरिदिन्छु तेरो बाटो भनेर कानुनी प्रक्रियामा जाने गरिदिने।
म
म यत्रो टर्चर तनाव सहेर म बस्न पनि सक्दैन, मेरो दिमागले पनि कामै गर्दैन, मलाई टेन्सन धेरै भइसक्यो।
नबस्ने त्यो प्रकार हिँड्नुमा तसँग बस्न सक्दैन। अनि के गर्ने त्यो भन्न फेरि मिडिया बेला दुनियाँमा जानु के पऱ्यो भन्छ।
मलाई टर्चर दिएको थिएँ मैले भने होइन, घरदेखि अदालत आउने भयो भने आउने, घर आएर गर्ने भयो भने गर्ने, गर्दिनँ मैले कहिलेदेखि भने।
त्यसले के भने त्यसले के भनेको थियो मलाई? अब म उड्दा उड्दाखेरि काठमाडौँ आउँछु, काठमाडौँ भेटौँ भनेको थिएँ नि अन्त म्यामलाई ब्याङ्कमा भन्छु म।
मलाई टर्चर तनाव दिने काम गर्नु पर्दैन, खुरुक्क बनाउने मलाई त्यो ब्याङ्कको
अब तपाईँ घरमा नआउने भए अब अदालत आउने कि अथवा के गर्ने भनिदिनु अब तपाईँको श्रीमतीलाई लास्टमा।
मैले के गरेको छु? म बाहिर पैसा कमाउन आएको छु, मेरो काम गर्ने त घर नआउनेमा कस्तो होला भन्नु त यार।
होइन पैसा कमाउन म्याडम, पैसा कति अहिले एक वर्षदेखि कति पैसा कमाएर घरमा 5 रुपियाँ नि ऋण नतिरेर कति तनाव टेन्सन भइरहेछ। कमाएको पैसा त्यो केटीलाई मात्र खुवाउन र घुमाउन ठिक्क हुन्छ, छोराको स्कुलको फिस नतिर्दिने, ब्याङ्कको ऋण नतिर्दिने, बुढीको मतलब नगर्ने, बच्चाको मतलब नगर्ने, के कमाउन गएको त्यहाँ?
सुन पहिला उसले गरे नगरे होइन, मैले पहिला बहुत गरेँ हौँ।
त्यो अर्काको बुढी पाल्ने मात्रै ठिक्क छ?
त्यो पनि अर्को बुढी हो।
त्यो 2-4 महिना 2-4 हजार कमाएन भन्नु, त्यो बाबुको 2-4 क्लासको फिस तिरेँ भन्ने ठुलो नजरले त हो।
अर्काको बुढी हो, कुन केटी हुन्? अर्काको बुढी हो,
मैले पनि घुम्न गरेँ होइन र, मैले के गरेँ होइन भन्छ गरेँ हो किन मैले?
अर्काको बुढी हो। एक वर्षदेखि छोरालाई पनि 5 रुपियाँ पैसा 5 रुपियाँ खर्च नगरे कति तनाव टेन्सन छ। ऋणहरू पनि ब्याङ्कदेखि ल्याएर ऋणहरू नतिर ब्याङ्कको कर्मचारीले मलाई कति
तपाईँ आज काठमाडौँ आउनुहुन्छ कि आउनुहुन्न? काठमाडौँ आउनुहुन्छ त आज तपाईँको श्रीमती लिनलाई माया छ भने?
म्याम ऊ कसरी आएको पहिला घर पनि म घर जान्छु म्याम। म त्यो काठमाडौँ जाने मसँग पैसा पनि छैन।
घर त कोही हालतमा तपाईँहरूको खुट्टा ढोक्छु म्याम, एक पनि जाने होइन क्या।
म हेर्नु म त्यसमा ऊ मैले केही गल्ती गरेको पनि छैन।
यस्तो झुट्टो बोलेर ब्याङ्क
उहाँ यहाँ रोएर हाम्रो खुट्टै ढोग्नु भएको छैन, ढोग्नु भएको छ।
उसलाई घर जा भन्नु, म घर
तपाईँ आने जाँदै जाँदैन रे घरमा? अनि
अदालतको मान्छेले त झुटो बोल्ने मान्छे मलाई के गर्नु, उयो गर्नु,
घरमा त हेर्नु म्याम, म दसैँभन्दा पहिला म अहिले अरू गएर मेरो काम के छ भन्नु त? घरमा गएर म के काम घरमा अहिले भन्नु त?
घरमा जानुहुन्छ तपाईँ?
दसैँमा जाने म घरमा।
एक गाडी भाडा छैन रे, पठाइदिनु त तपाईँको श्रीमतीलाई अहिले घर आउनलाई पठाइदिनुहुन्छ?
के अरे
गाडी भाडा छैन रे क्या, गाडी भाडा पठाइदिनु रे।
त्यो गाडी भाडा कसरी आएको थियो? गाडी भाडा छैन भनेर
खुरुक्क बनाएर आउने के गर्नु छ, कस्तो के सोच विचार छ, मलाई किन तनाव टेन्सन दिनु, किन छोरालाई बिजोग बनाउनु, त्यो ब्याङ्कको ऋणहरू के गर्ने, कानुनी प्रक्रियामा जाने, त्यहीँ छलफल गर्ने अनि खुरुक्क बनाएर आउने।
उहाँलाई ब्याङ्कको ऋण त ब्याङ्कको ऋण मैले हो, म तिरौँला, त्यसलाई म के टक्क दिन्न ब्याङ्कको ऋण।
त्यो तिरौला भनेर मलाई टर्चर उहाँ ब्याङ्कमा हालेर एकचोटि बजार एकचोटि उहाँ घरमा बनाउँछन् कि ब्याङ्कको कर्मचारीहरूले मलाई कति टेन्सन तनाव दिएछन्।
ब्याङ्कको कर्मचारीले उहाँलाई तनाव दियो रे क्या, तपाईँले नबुझ्नु भएको कि के हो?
म्याम म
बुझेको
ब्याङ्कबाट ऋण निकालेर तपाईँलाई विदेश पठाउने, तपाईँको त्यति माया गर्ने तपाईँको श्रीमतीलाई छोडेर तपाईँ अर्काको बुढी बटुल्दै हिँड्ने त?
त्यसले ब्याङ्क भन्छु म ब्याङ्कमा उल्टो कुरा गर्छु। मैले माथि साथी बसेको छ, म उल्टो कुरा उल्टो हिँड्ने मान्छे, त्यसलाई पनि सिधा घर जा भन्नु, म घर आउँछु।
तिर्छु भन्ने कहिले तिर्ने, त्यो कमाउने अर्काको बुढीको पछि हिँड्ने त काम छ, अरू के छ र।
के अरे
अब तपाईँ काठमाडौँ नआउने, घरै जाने?
म काठमाडौँ आउन सक्दैन काठमाडौँमा।
लिन आउनु न श्रीमतीलाई।
त्यो पनि मैले त्यसलाई त्यहाँ लिएर आएको त्यो लाठी छ र त्यो मभन्दा बाटी छ।
अब लाठी मान्छेले बाटी तपाईँले बनाउनु भएछ, नभए कहाँबाट काठमाडौँ आउँथ्यो त?
त्यो त्यो काम काठमाडौँमा
तपाईँले माया गरे भए उतै बसिहाल्थ्यो नि लाठी बनेर।
त्यो अझ 1-1.5 महिनापछि फ्लाइट थियो उसको जानलाई। अहिले काठमाडौँ आएको ऊ बस्छ, त्यो चाहिँ मभन्दा ऊ चाहिँ त्यो 10 बिच मलाई थाहा छ।
ल हुन्छ, तपाईँ चाँडोभन्दा चाँडो आफ्नो श्रीमतीसँग कन्ट्याक्टमा रहेर यो कुरा उ गर्नु होला होइन? त्यस्तो अब त्यस्तो गर्नुभयो भने तपाईँलाई नै सहज होला। हामी योभन्दा बढी तपाईँलाई कुरा गर्दैनौँ। तपाईँको श्रीमतीलाई मैले बेला बेला कल गर्नुपर्छ कि पर्दैन, भेट्नुपर्छ कि पर्दैन, म अब कहाँ जाने र मैले के गर्ने भन्ने कुराको हेक्का तपाईँलाई राम्रोसँग थाहा भयो होला। अब यसपछि पनि प्रोसेस फर्दर चाल्नु पऱ्यो भने चाहिँ तपाईँलाई अप्ठ्यारो पर्छ। अहिले हामी चाहिँ तपाईँसँग छुट्टिन्छौँ है।
ल ल हुन्न, केही पर्दैन, मैले कसै केही गरेको पनि छैन। त्यो कसैलाई त्यसलाई उसै घर जा भन्नु।
म त्यो घर गएर मात्रै कहाँ बस्छु।
हामीले उहाँको श्रीमानसँग कुराकानी गऱ्यौँ दर्शकवृन्द होइन? उहाँको श्रीमान श्रीमतीको कुरा पनि तपाईँले थाहा पाइसक्नुभयो होला। त्यो कुराले अब के उहाँले पनि राम्रै कुरा गरेको कारणले चाहिँ हामीले यो अन्तिम उहाँलाई एकचोटि माफी दिएका छौँ। अब चाहिँ उहाँलाई गर्नुपर्ने, उहाँको ऋण तिर्ने र उहाँलाई गर्नुपर्ने जिम्मेवारी एउटा श्रीमानले श्रीमतीलाई गर्नुपर्ने त्यो पुरा गर्नुभयो भने उहाँलाई राम्रो हुन्छ। तर यो भिडियो चाहिँ हामी हाल्छौँ उहाँको फोटोसहित, र त्यो पुरा गर्नु भएन भने चाहिँ अब कानुनले के गर्छ, बिहे दर्ता छ, एउटा बच्चाको आमा छ, एउटा छोराको आमा, आफ्नो छोराको आमालाई आफ्नो श्रीमतीलाई त्यस्तो खालको व्यवहार गर्दै अब पनि त्यस्तो प्रकारको गल्तीहरू गर्दै जान्छन् भने चाहिँ यसको सजाय चाहिँ हामीले दिँदैनौँ, कानुनले दिन्छ। कानुनले पहल गर्नुपर्ने ठाउँमा हामीले गर्छौँ। र अन्तिममा केही छ भने भन्नुहोस्।
हजुर म्याडम, जसरी पनि अब यहाँ मिडियासम्म आइदिएको भए पनि केही हुन्थ्यो भन्ने विचार हो। अब कानुनी प्रक्रियामा जानुहुन्छ कि के गर्नुहुन्छ, यहाँसम्म आइदिनको लागि उहाँलाई
अब के लाग्छ, आउँछ जस्तो लाग्छ?
आउँछ जस्तो लाग्दैन म्याडम, आउनुहुन्न।
लाग्दैन?
नै नै धेरै झुटो बोल्दै हिँड्दै गर्नुहुन्छ। आमा बुवालाई, गाउँ समाजलाई, कानुन प्रक्रियामा गएर पनि अदालतको सरहरूलाई पनि झुटो बोलेर अहिलेसम्म यसरी दिन बिताउनु भएको छ। अब आउनु त कहिले पनि आउनुहुन्न,
यति भन्दा नै आउँदैन जस्तो लाग्छ तपाईँलाई? यदि आयो भने सपोज के गर्नुहुन्छ?
आउनुहुन्न। आएपछि अब उहाँले के गर्नुहुन्छ, अब कानुनी प्रक्रियामा गएर मलाई के गर्नुहुन्छ अब त्यो
यदि आएर तपाईँलाई गर्नुपर्ने व्यवहार गर्यो भने तपाईँ बस्नुहुन्छ?
बस्छु, छोराको लागि पनि अब बस्नुपर्ने बाध्यता हुन्छ, बस्छु।
बस्नुहुन्छ।
हजुर,
हुन्छ, हस्, तपाईँको राम्रो होस्, हामीले गर्नुपर्ने पहल तपाईँको लागि गर्नेछौँ र यो कुरालाई हामी थप फलोअप गर्दै गर्नेछौँ है।
हस् म्याडम।